एकदम बहुमूल्य कुरा हो। उहाँभन्दा ईश्वर कोही छैन। उहाँ नै ईश्वर हो, उहाँ नै परमेश्वर हो, उहाँ नै हामीलाई निको पार्नुहुन्छ, उहाँले नै हामीलाई चोट पार्नुहुन्छ। यदि हामी मर्छौँ भन्ने कुरो हामीलाई त्यो पनि थाहा हुँदैन, तर त्यो कुराहरू चाहिँ उहाँलाई थाहा हुन्छ। भोलिको दिन के हुने हो त्यो पनि हामीलाई थाहा हुँदैन, तर उहाँलाई थाहा हुन्छ। भोलिको समय र आज एकछिनमा हामीलाई के हुन्छ त्यो पनि हामीलाई थाहा छैन, तर उहाँलाई थाहा हुन्छ। हामी के बोल्दैछौँ त्यसको लागि पनि हामीलाई थाहा हुँदैन, तर उहाँलाई थाहा हुन्छ। यसैले यहाँ वचनले भन्दछ, म अब हेर म उही हुँ, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन। एक नम्बरमा परमेश्वर भन्दा कोही पनि ईश्वर छैन। एक नम्बरमा तपाईँहरूले यो नोट गर्नुहोस् र यसलाई लिनु। अनि म नै मार्दछु र जीवित पार्दछु, म नै चोट लाउँछु र निको पार्दछु, कसैले पनि मेरो हातबाट छुटाउन सक्दैन।